गत निर्वाचनमा करिब 2/3 सिट जितेर सरकारको एकलौटी नेतृत्व गरिरहेको राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपा अब स्थानीय तहको चुनावको तयारीमा जुटेको छ। आगामी 84 वैशाखमा हुने स्थानीय तहको चुनावका लागि रास्वपाले वैशाख 20 गते उम्मेद्वार आह्वान गर्ने तयारी गरेको छ। पार्टीले सहमहामन्त्री विपिन आचार्यको संयोजकत्वमा उम्मेद्वार छनौट समिति बनाएको छ। समितिले क्यान्डिडेट क्लब मार्फत उम्मेद्वार आह्वान गर्ने तयारी गरेको हो। उम्मेद्वार छनौट प्रक्रियामा सहभागी हुन इच्छुक पार्टी सदस्यहरूले उम्मेद्वार क्लबमा सहभागी हुनुपर्नेछ। उम्मेद्वार क्लबका लागि आवेदन, योग्यता परीक्षण, अभिलेखीकरण आदि व्यवस्था उम्मेद्वार छनौट प्रक्रिया र विधान बमोजिम हुनेछ। आगामी निर्वाचनका लागि पार्टीले गैरदलीय उम्मेद्वार छनौट नगर्ने प्रश्न पारेको छ। चुनावी परिणामबाट निकै कमजोर भएका कांग्रेस, एमाले, नेकपा जस्ता पुराना दलहरू आन्तरिक झगडामा अल्झिरहेका बेला सत्ताधारी रास्वपाले सकेसम्म 100% परिणाम हात पार्ने गरी स्थानीय तहको निर्वाचनको तयारीमा जुटेको छ। गत वर्ष भदौमा भएको जेनजी आन्दोलन पछिको विशेष परिस्थितिमा फागुन 21 गते प्रतिनिधि सभा निर्वाचन भएको थियो। निर्वाचनमा रास्वपाले 182 सिट जितेको थियो। अत्याधिक जितसँगै रास्वपाका वरिष्ठ नेता बालेन्द्र शाहको नेतृत्वमा सरकार बनेको छ। शाह नेतृत्वको सरकार चुनावमा आम मतदाता समक्ष व्यक्त गरेको बाचा बमोजिम अगाडि बढिरहेको बेला पार्टीले स्थानीय तहको निर्वाचन सम्बन्धी तयारीलाई तीव्र पार्न थालेको हो। आगामी वैशाखमा हुने स्थानीय तह निर्वाचनका लागि उम्मेद्वार छनौट मापदण्ड बनाउने जिम्मेवारी पनि सहमहामन्त्री आचार्यले नै पाएका छन्। उम्मेद्वार छनौट प्रारूप कस्तो बनाउने भन्ने विषयमा पार्टीको हरेक संयन्त्रसँग समितिले राय, सुझाव र अनुभव मागेको छ। यसै क्रममा समितिले सातै प्रदेशका सभापतिसँग छलफल गरेको छ। प्रदेश सभापति मार्फत प्रदेश, जिल्ला, पालिका र ओडासम्म अलग अलग सुझाव संकलन गरेर पठाउनका लागि 18 गतेसम्मको समय दिएको छ। स्थानीय तह जनतासँग प्रत्यक्ष जोडिने सरकार भएकाले योग्य, सक्षम, अनुभवी र लोकप्रिय उम्मेद्वार छनौट गर्ने गरी खाका तयार गर्ने रास्वपाले जनाएको छ। उम्मेद्वार छनौट प्रक्रिया जटिल रहे पनि अघिल्लो पटक प्रयोगमा आएको उम्मेद्वार छनौट मापदण्ड, लिडरसिप एकाडेमी, पोलिटिकल प्रक्सिमिटी, समावेशिता र प्रारम्भिक निर्वाचन प्रणाली संशोधन सहित लागू हुने भएको छ। स्थानीय तहमा 753 पालिका र 6743 ओडा छन्। स्थानीय तहका 35,221 जनप्रतिनिधिको कार्यकाल आगामी वैशाखमा सकिँदैछ। 2046 सालको राजनैतिक परिवर्तनपछि 2049 सालमा पहिलो पटक स्थानीय निकायको निर्वाचन भएको थियो। 2072मा संविधान जारी भएता अहिलेसम्म दुईवटा स्थानीय तहको निर्वाचन सम्पन्न भएको छ। यस अघिका निर्वाचनमा निर्वाचित भएका कांग्रेस, एमाले, नेपाली कम्युनिस्ट पार्टी, मधेसी दलहरू गत प्रतिनिधि सभा सदस्य निर्वाचनमा बढारिएका छन्। आगामी निर्वाचनपछि स्थानीय तहमा पनि राजनैतिक शक्ति सन्तुलन फेरबदल हुन सक्ने राजनैतिक वृत्तमा चर्चा छ।